जनताको सर्वोपरि हित, राष्ट्रिय सार्वभौमिकता, एकता, स्वाधीनता, अखण्डता, स्वाभिमान तथा आत्मनिर्णयको अधिकारलाई अक्षुण्ण राख्दै
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
बाह्य हस्तक्षेप र दबावबाट मुक्त राजनीति, राष्ट्रिय अर्थतन्त्र एवं संस्कृतिको मार्गमा अग्रसर रहने। 2. समाजवादी एवं सामाजिक न्यायको मान्यतामा आधारित आर्थिक सामाजिक रूपान्तरण र समृद्धिको लागि कटिबद्ध रहने। 3. आगामी 6 महिनाभित्र एकता राष्ट्रिय महाधिवेशन गर्ने। महाधिवेशनको मिति र स्थान सचिवालयले यथाशीघ्र निर्धारण गर्ने। सबै तहमा र मातृभूमि जागरण अभियान नेपाल अन्तर्गत विभिन्न तहमा क्रियाशील व्यक्तिहरूलाई नेपाली कम्युनिस्ट पार्टीको सोही तहमा पारस्परिक सहमतिले समायोजन गर्ने। नेपाली कम्युनिस्ट पार्टीमा मातृभूमि जागरण अभियान नेपालका संयोजक डाक्टर भीम रावलको जिम्मेवारी लगायतका विषयमा आपसी सहमतिबाट टुङ्गो लगाउने। पार्टी विधान, राजनीतिक प्रतिवेदन र कार्यक्रम लगायतका दस्तावेजहरू आपसमा मिलेर तयार गर्ने। 6. पार्टीको सञ्चालन विधान, विधि पद्धति र लोकतान्त्रिक मान्यताको आधारमा गरिने। सामूहिक नेतृत्व र जनवादी केन्द्रीयताको अनुसरण गरिने। 7. पार्टी एकीकरणको लागि विभिन्न तहमा आवश्यकता अनुसार कार्यदलहरू गठन गरिने। कमरेड पुष्पकमल दाहाल प्रचण्ड संयोजक नेपाली कम्युनिस्ट पार्टी, कमरेड माधव कुमार नेपाल सहसंयोजक नेपाली कम्युनिस्ट पार्टी, comrade doctor भीम रावल प्रस्तावक मातृभूमि जागरण अभियान नेपाल, मिति 2082 कार्तिक 26 गते। यो ऐतिहासिक सहमति पत्रमा आदरणीय नेता कमरेडहरूले हस्ताक्षर गरिसक्नु भएको छ। एकपटक चाहिँ कमरेड अब एकपटक चाहिँ म मातृभूमि जागरण अभियान नेपालका संयोजक कमरेड भीम रावललाई पार्टीका संयोजक र सहसंयोजकले माला र खादा लगाएर हार्दिक स्वागत गर्ने र पार्टी समायोजनको चाहिँ घोषणा गर्नका निम्ति म अनुरोध गर्दछु। ठिक छ, यो
यो हेरियो मान्छेहरू अहिले बोलाइदिनुहोस् है प्रवेशको लागि यहीँ छन्। र अर्को 2 मिनट चाहिँ त्यो हाम्रो अस्ति प्रवेश गरेको थियो नि मौलाना, तिनलाई दिनु भनेर चाहिँ अहिले दुईवटा अध्यक्षको भएको छ नाम।
ल ल त्यो लेखेर दिनु होला। धेरै धेरै धन्यवाद। त्यस्तै गरी
म एउटा कार्यक्रममा आइपुगेको छु, अब यहाँ निक्लिन्छु।
धेरै धेरै धन्यवाद। अब यसपछि फेरि अर्को चाहिँ धेरै महत्त्वपूर्ण कुरा यहाँहरूको बिचमा जानकारी गराउन चाहन्छु। नेपाल कम्युनिस्ट पार्टी श्रमजीवीका संयोजक कमरेड प्रमोद नारायण।